हामी अब राष्ट्रिय गानमा सरिक हुन्छौँ। सम्पूर्णले राष्ट्रिय गान गाउनका लागि आफ्नो शरीरलाई एकदम तनक्क गरेर रिढको हड्डी ठाडो बनाएर दुई हात तल राख्दै झन्डाले झन्डा उठाउनेले झन्डा उठाउँदै राष्ट्रिय गानमा सरिक हुनका लागि सम्पूर्णलाई अनुरोध गर्दछु। सँगै गाउने पनि गरौँ।
आज झन्डा दिवस हो नि, त्यही भएर।
मैले तिमीहरूलाई जानकारी गराएँ है, हामी प्रायः राष्ट्रिय झन्डा के गर्छौँ भने राष्ट्रिय गान गाउँदाखेरि चाहिँ छातीमा हात राख्छौँ। वास्तवमा नेपालको राष्ट्रिय झन्डाको आचार संहिताले छातीमा हात राख्नु कहीँ पनि भनेको छैन। कहीँ पनि। नेपालको राष्ट्रिय झन्डाले के भन्छ भने सतर्क अवस्थामा रहनुहोस्, शरीरलाई तनक्क तन्काउनुहोस्, दुईटा हातलाई सतर्क ट्याक्क गर्नुहोस्। त्यस पछाडि शिरलाई 45 डिग्रीको भन्छ, 45 डिग्री भनेको यति हुनु पर्यो र सस्वर वाचन गर्नुहोस् भन्छ। त्यो भएको कारणले गर्दा हामीले छातीमा हात राख्ने जुन चलन ल्याएका छौँ, भोलि बिहान तपाईँको चाहिँ घुँडा टेकेर गाउनुपर्छ भन्ने एउटा निक्लिएला, पर्सि बिहान तपाईँको चाहिँ यसरी गाउनुपर्छ भन्ला, ती सबैलाई नगरौँ। नेपालको राष्ट्रिय झन्डाको आचार संहितालाई आत्मसात गर्दै जो जहाँ जहाँ हुनुहुन्छ सतर्क अवस्थामा रहेर सस्वर वाचन राष्ट्रिय गानमा सहभागी हौँ। सबभन्दा पहिले देश छ, देश छ त सबै कुराहरू छ। अब यो जननी जन्मभूमि स्वर्गादपि गरीयसी भने जस्तो यो जननी र जन्मभूमिको सबैभन्दा बढी माया लाग्छ। मैले राष्ट्रिय गानमा सरिक हुनको लागि सम्पूर्ण राष्ट्रप्रेमी नागरिकहरूलाई अनुरोध गर्दै म सुरु गर्छु। तपाईँहरू पनि सँगसँगै गाउनुभयो। यो देशका लागि आहुति दिने शहीदहरूप्रति हामी एक मिनेट मौन धारण गर्नका लागि पनि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। हामी यो देश शहीदले बचाएको देश हो, शहीदले परिवर्तन गरेको देश हो। त्यसले एक मिनेट मौन धारणका लागि म अनुरोध गर्दछु। सुरु।
झन्डा अमेरिकाका भूमिहरू देश दुईटा संयुक्त अङ्कित झन्डा यो कारणले पनि हामी मनाउँदछौँ भने आज चाहिँ संयुक्त राष्ट्रहरूमा हाम्रो नेपाली झन्डा संयुक्त अङ्कित झन्डाले चाहिँ स्थान पाएको दिनको अवसरमा
नेपाल आमाजी, हाम्रो झन्डा हाम्रो देश, हाम्रो झन्डा हाम्रो देश, हाम्रो झन्डा हाम्रो देश। हवस् त, सम्पूर्णलाई धन्यवाद छ। अब हामी हाम्रो औपचारिक कार्यक्रम अगाडि बढाउने क्रममा छौँ। हामी प्रश्न गर्ने कार्यक्रम छैन। यस कार्यक्रमका संयोजक हुनुहुन्छ राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका अध्यक्ष राजानन्द माण्डव्यज्यू। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यस कार्यक्रममा विभिन्न क्षेत्रबाट, विभिन्न तहबाट आफ्ना अहिले हामी स्वाभिमानको यात्रामा लागिराख्नुभएका, आफ्नो ठाउँबाट लागिराख्नुभएका सम्पूर्ण अभियन्ता साथीहरूलाई जो जो यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई एकमुष्ट रूपमा उहाँलाई जहाँ जहाँ हुनुहुन्छ आफ्नो स्थानमा तपाईँहरूले म यहाँ।
ब्यानर कहाँ छ, मान्छे कहाँ छ? We are very excited.
नारा लाउँदै सिमानामा अनि पर्खायो।